वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दछु, स्मरण गर्दछु। र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई सादर प्रणाम, सबैमा स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा छैटौं स्कन्ध हाम्रो चलिरहेको छ। 18वां अध्यायमा हजुरको ध्यान जाओस्। 30वटा श्लोकहरू पूरा भएका छन्। सुखदेवजी महाराजले राजा परीक्षितलाई कश्यप र उनकी पत्नीका द्वारा उत्पन्न भएका सन्ततिहरूको वर्णन गर्दै हुनुहुन्छ। यसमा जो प्रश्न उठेर आयो कि दितिका गर्भबाट जन्मेका जो मरुदगणहरू हुन्, ती मरुदगणहरू दैत्य हुनुपर्नेमा देवता कसरी भए भन्नेवाला प्रश्न उठ्यो। अनि यहाँनिर जो 30 नम्बरको श्लोक छ, यहाँ बताइयो, सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, सृष्टिका प्रारम्भमा ब्रह्माजीले आफ्नै आधा शरीरबाट स्त्री जातिको रचना गर्नुभएको हो। अनि स्त्रीहरूको जन्म भएपछि उनीहरूले पुरुषहरूलाई आफूतिर आकर्षित गरे। अनि त्यसपछि यो मैथुनी सृष्टि प्रारम्भ भयो। यानि कि एक्लै संकल्पले सृष्टि नहुने कि मैथुन धर्मका अनुसारले सृष्टि प्रारम्भ भएको यो वर्णन गर्नुभयो। अब 31वां श्लोकमा हजुरको ध्यान जाओस् अनि यहाँबाट हामीले स्वाध्यायलाई अगाडि बढाउनेछौँ। एवं शुश्रूषितस्तात भगवान् कश्यपः स्त्रिया प्रहस्य परमप्रीतो दितिमाभिनन्द्य च। अनि यो जो प्रसंग चलिरहेको छ, दितिले कश्यपजी महाराजको सेवा गरेकी थिइन्। दितिको सेवाबाट कश्यपजी प्रसन्न हुनुभयो र कश्यपजी प्रसन्न भएपछि दितिको स्वागत गर्दै हाँसेर दितिलाई सोध्नुभयो, आखिर तिमीले यति सेवा गर्यौ, यसका बदलामा तिमीले के चाहन्छौ? यस प्रकारले हाँसेर दितिसँग भन्न लाग्नुभयो भन्नेवाला प्रसंग यस श्लोकमा वर्णन गरिएको छ। एवं शुश्रूषितस्तात, हे तात भनेर परीक्षितजीले भन्नुभयो, हे राजा परीक्षित, एवं शुश्रूषित, यस प्रकारले सेवा गरिएका, आराधना गरिएका, पूजा गरिएका को भगवान कश्यप, भगवान कश्यपले कसका द्वारा सेवा गरिएका? स्त्रिया, स्त्रिया भन्नाले स्त्रीका द्वारा सेवा गरिएका, अर्थात् आफ्नी पत्नी दितिका द्वारा सेवा गरिएका जो भगवान कश्यप हुनुहुन्छ, प्रहस्य परम प्रीतो, परम प्रीत ज्यादै प्रसन्न भएर अनि पत्नीका साथमा प्रहस्य मायाले अलिकति हाँसेर मुस्कुराएर दितिम आह, दितिलाई यस प्रकारले भन्नुभयो। अनि दितिले जो सेवा गरेकी थिइन्, दितिले गरेको सेवाका बारेमा यहाँ भनियो अभिनन्द्य च, के गरेर? अभिनन्दन गरेर। अभिनन्दन भनेको कार्यको प्रशंसा गर्नु। अनि हिजो पनि मैले हजुरहरूलाई बताएको थिएँ, अलिकति संकेत गरेको थिएँ। के संकेत भनेपछि दितिको व्यवहारमा कस्तो परिवर्तन आयो। पहिले हिरण्याक्षादि जन्मने बेलामा दिति कामका वशीभूत भएकी र दितिले कश्यपजीसँग बलजप्ती गरेर जबरजस्ती याचना गरेकी थिइन्, कामको याचना गरेकी थिइन्। असमय कुसमय अनि सायंकालका बेला यो कामको याचना गरेकी हुनाले त्यहाँबाट राक्षसहरूको उत्पत्ति भयो भन्नेवाला, असुरहरूको उत्पत्ति भयो भन्ने प्रसंग भागवतमा आउँछ। तर हेर्नुस्, यहाँनिर मनमा भाव दुष्टै भए पनि हैन, यहाँ एउटा विचार गर्नुस्, इन्द्रलाई मार्नेवाला पुत्र उत्पन्न होस् भनेर मनमा भाव राखे पनि आफ्ना पतिका प्रति प्रेम भाव, सुहृद भाव, सेवाको भाव, राम्रा वचनले सन्तुष्ट गर्ने गरी दितिले कार्य गरिन्, कहीँ पनि अभद्र कार्य गरिनन्। अनि पहिलेका जस्तै जबरजस्ती लुछालुछ तानातान जस्तो स्थिति यहाँनिर गरेन। त यहाँनिर के भयो? त्यहाँ कश्यपजी रिसाउनु भएको थियो, हेर्नुहोस् है, यहाँनिर त्यहाँ कश्यपजी रिसाउनु भएको थियो, तर यहाँ कश्यपजी प्रसन्न हुनुभयो। अब जब कश्यप ऋषि प्रसन्न हुनुभयो, दितिको भाव अलिकति नराम्रै भए पनि, इन्द्रलाई मार्नेवाला भए पनि यसका सन्तान कस्ता भए? देवता भए। हेर्नु नि, यो फरक भयो कि भएन? हैन, यहाँ देवता उत्पन्न भए, दितिले चाहेर पनि व्यवहार राम्रो थियो, यहाँ दैत्य उत्पन्न भएनन्। ल, अब दैत्य उत्पन्न हुनेवाला प्रसंग त पछि आउँछ, तर यहाँनिर के भनियो? परमप्रीत अभिनन्द्य प्रहस्य आह, दितिसँग दितिको कुरालाई अभिनन्दन गरेर ज्यादै प्रेमका साथमा दितिका प्रति हाँसेर प्रशंसा गर्दै यस प्रकार भन्नुभयो। तब यहाँ कश्यपजी महाराजको जुन उक्ति हो त्यसलाई यहाँ वर्णन गरिन्छ। के भन्नुभयो? कश्यप उवाच वरं वरय वामोरु प्रीतस्ते अहमनिन्दिते स्त्रिया भर्तरि सुप्रीते कः काम इह चागमः। कश्यपजी भन्नुहुन्छ, हे दिति, म त तिमीबाट बडा प्रसन्न छु। कुन कामनाले, कुन चाहनाले तिमीले यति सेवा गरिरहेकी छौ, लौ भन त। यहाँनिर एउटा राम्रो प्रसङ्ग पनि दिएको छ। हो, पति पत्नीको सम्बन्धमा यदि पत्नीको सेवा, बोली, व्यवहार बलियो भयो भने पतिसँग केही माग्नु पर्दैन, पतिले स्वयमेव सबै कुराहरू पुरा गरिदिन्छन्। यो भाव पनि यस श्लोकमा वर्णन गरिएको छ। वरम वरय वामोरु, कश्यपजी महाराजले दितिलाई भन्दै हुनुहुन्छ, वरम वरय, लौ वर माग, वरय भन्नाले वर्णन गर, माग। अनि यहाँनिर सम्बोधन छ वामोरु, हैन, वाम उरु, सुन्दर, हे सुन्दरी, यो अर्थमा यहाँनिर कसैले पनि निन्दा गर्न नसक्ने, प्रशंसा गर्ने वाली हे सुन्दरी, वामोरु शब्द सुन्दरीका अर्थमा जान्छ। त तिमी वर माग, किन वर माग? प्रीतस्ते हम, अहम ते प्रीतः, म तिमीबाट प्रसन्न छु। अनि तिमी सुन्दरी त हो, तर कस्ती हौ? अनिन्दिते, कसैले पनि तिम्रो निन्दा गर्न सक्दैन। पहिले त निन्दा गरेको थियो, तर अहिले यहाँ यति राम्रो स्वभाव, यति सुन्दर क्रियाकलाप, चेष्टा, यहाँनिर तिमी कस्ती हौ? अनिन्दिते, तिमी निन्दा योग्य होइनौ। अनि यहाँनिर अर्को कुरा जो तल्लो लाइनमा भनियो, स्त्रिया भर्तरी सुप्रीते। अब एउटा कुरा हेर, भर्तरी सुप्रीते, यदि भर्तरी भन्नाले पति, सुप्रीते यदि राम्ररी प्रीते प्रसन्न भएको छ भने स्त्रिया कह काम इह चागमः। ल भन त, यदि पति प्रसन्न भएको छ भनेपछि स्त्रिया कह काम इह च अगमः। ल भन त, पत्नीका लागि यहाँनिर भर्तरी भनेको छ, पति भनेको छ, पछि स्त्रिया भनेपछि यहाँ स्त्रीका लागि वा पत्नीका लागि कह काम, कुन कामना यस्तो छ र इह यस लोकमा च अगमः। अन्तिममा के छ? अगमः, चागमः च अगमः। अगमः जो प्राप्त हुन नसकिने हो, अगमः अप्राप्य कह काम, प्राप्त नहुने वाला कुन कामना छ। अर्थात् कुनै पनि कामना यस्तो छैन जसलाई हामीले यो भन्न सकौँ कि यो प्राप्त गर्न सकिँदैन। अर्थात् सबै कुरा, सबै वस्तु पति प्रसन्न भएको अवस्थामा पत्नीले सजिलै प्राप्त गर्न सक्दछिन्। यो वाला भाव यहाँनिर भनिएको छ है त। स्त्रिया भर्तरी सुप्रीते, भर्तरी पति सुप्रीते राम्ररी प्रसन्न भएपछि कह काम, कुन कामना, काम भन्नाले कामना, इच्छा, चाहना, इह यस संसारमा च अगमः, चका साथमा के जोडियो? अगमः। तब यहाँनिर के भनियो? चागमः। च आगमः होइन, च अगमः। आगम भन्नाले त फेरि शास्त्र आदिको कुरा आउँछ होइन। त यहाँ अगमः को यस्तो छ जसलाई प्राप्त गर्न सकिँदैन, कुन कुरा यस्तो छ र? अब यहाँनिर पति पत्नीका सम्बन्धमा अलिकति एउटा राम्रो कुरा यहाँनिर दिइएको छ। 33 नम्बरको श्लोकलाई अब हामी ध्यान दियौँ। पतिरेव हि नारीणां दैवतं परमं स्मृतं मानसः सर्वभूतानां वासुदेवः श्रियः पतिः। अब यहाँनिर पति पत्नीका सम्बन्धमा एक अर्काका प्रति भाव कस्तो हो? पतिको अर्थ हो पालन गर्ने वाला, हैन? अनि पत्नीको अर्थ हो कि पतिलाई पतन हुनबाट रोक्ने वाली। भाव बुझ्नुहोस् है। यहाँनिर एउटा शब्द मैले के भने, पतिको हो जसले पत्नीको सम्पूर्ण रूपमा पालन गर्दछ। पालनको अर्थ के हो? पालनको अर्थ हो भरण पोषण गर्नु एक, रक्षा गर्नु दुई, हैन? भरण पोषण पनि गर्नु अनि पत्नीको समस्त रूपले रक्षा गर्नु, हैन? अहिले यस्तै भाव नभएर, हैन, पति पत्नीका बीचमा द्वन्द्व उत्पन्न भएको छ। पतिले नै पत्नीको हत्या, पत्नीले नै पतिको हत्या, यस्तो यो दुष्ट भाव समाजमा उत्पन्न भएको छ। यो सब के का कारणले हो? यो अज्ञानका कारणले हो। संसारका विषय वस्तुतिर ज्यादा आकर्षित भएका कारणले हो। अनेकानेक सांसारिक भौतिक सुखको चाहनामा एक अर्काको अहिले के गरिरहेका छन्? हत्या गरिरहेका छन्। एकलाई छोडेर अर्कोसँग गइरहेका छन्। यो सब के हो? यो संसारको भौतिक वासनाको यो परिणाम हो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के भनियो? पतिरेव हि नारीणाम, पतिरेव हि नारीणाम, नारीणाम स्त्रीहरूका लागि पतिरेव हि, पति हि एव हि, हि शब्द कहीँ दिन्छन् नि, हि को अर्थ हुन्छ निश्चय पनि, पति एव पति नै के हो? दैवतम, पति नै देवता हो। पतिका अतिरिक्त अन्य कुनै देवता छैन। परमम स्मृतम, कस्तो देवता? परम देवता। परम शब्द भन्ने बित्तिकै सर्वश्रेष्ठ देवता पति पत्नीका लागि हो। स्त्रीका लागि पतिभन्दा ठुलो देवता अन्य कोही पनि छैन। मानसः सर्वभूतानां। अब यहाँनिर के कुरा भनिएको छ यसलाई पनि हेरौँ। मानसः, मानसः मनमा बसेका, मनमा रहेका, सर्वभूतानां वासुदेव श्रियः पति। अनि श्रियः पति, जो श्री भन्नाले लक्ष्मीका पति, श्रियः पति लक्ष्मीपतिको वासुदेवः। सर्वभूतानां मानसः, बाहिरबाट देवता कहाँ खोज्नुहुने हो? सबैका हृदयमा भगवान, सबै प्राणीहरूका मनमा भगवान लक्ष्मीपति वासुदेवजी सबैका मनमा कसरी बस्नु भएको छ? मानसः, सबका मनमा साक्षी रूपले बस्नु भएको छ। त भगवान त मेरा मनमा पनि हुनुहुन्छ, हजुरका मनमा पनि हुनुहुन्छ, अनि पतिका मनमा पनि हुनुहुन्छ, पत्नीका मनमा पनि हुनुहुन्छ। त पत्नीले पतिलाई हेर्दाखेरि यी मेरा पति सर्वश्रेष्ठ देवता हुन्, अनि यिनका मनमा पनि भगवान वासुदेव विराजमान हुनुहुन्छ, यिनका हृदयमा वासुदेव भगवान विराजमान हुनुहुन्छ। यस प्रकारको एउटा भावना हामीले राख्दै जाने। सैव देवता लिङ्गैर नाम रूप विकल्पितैः इज्यते भगवान पुंभिः स्त्रीभिश्च पतिरूपधृ। अनि विभिन्न देवताहरूको कल्पना कसका द्वारा गरियो? परमात्माका द्वारा गरियो, हैन? सबै पुरुषहरू या अन्य अन्य यहाँ के भनियो भनेपछि यज्ञ आदि कर्म उपासनाहरूका द्वारा यो सबै जीवहरूले उनै परमात्माको आराधना गर्दछन् जो सबैका मनभित्र बस्नु भएको छ। त यहाँनिर एउटा शब्द भनियो, उनै भगवानले स्त्रीहरूका लागि पतिको रूप धारण गर्नुहुन्छ। पतिमा नै परमात्मा देखुन्, पतिमा नै वासुदेव देखुन्। त्यसैले पतिका रूपमा स्त्रीहरूद्वारा उनै भगवान पूजित हुनुहुन्छ। अब यी त मेरा पति हुन्, संसारको विषयवस्तुमा म लाग्दिन। अहिले धेरैले कस्तो सिकाइरहेका हुन्छन्। अनि हेर त, यो घरका पतिका पछि कहाँ लागिरहन्छ, यो त भगवान सबैभन्दा ठुला पति हुन्, घरबारै छोडेर आउने भए पनि आओ, मन्दिरमा आओ, यहीँ बस, यहीँ सेवा गर भगवानको, आफ्नो घरबार छोड्ने भए पनि छोडिदियो। कोही यस्ता पनि मूर्ख्याईको भावना पनि सिकाइरहेका होलान्, यस्तो हुनु हुँदैन, हैन? सबभन्दा यहाँनिर बताइयो पति नै परमेश्वर हो। त पतिमा नै के देखियो? भगवान वासुदेवको छवि देखियो। त यहाँ हेर्नुहोस् है, अनेक अनेक देवता पनि को हुन्? उनै भगवान वासुदेव हुन् या उनै परमात्मा हुन्। स एव, स एव भन्नाले उनै भगवान, हैन? देवता लिङ्गै, देवताको चिन्हका द्वारा, देवताको शरीरका द्वारा प्रकट हुनुहुन्छ। नाम रूप विकल्पितै, अनेक नाम धारण गर्नुहुन्छ, अनेक रूप धारण गर्नुहुन्छ। उनै भगवान, उनै भगवान वासुदेव, उनै परमात्मा या कहीँ इन्द्रका नामले, कहीँ वरुणका नामले, अनि कहीँ उनका अलग अलग रूपले, कहीँ अलग अलग आयुधले, यस प्रकारका देवताका शरीरका द्वारा भगवान नै प्रकट हुनुहुन्छ। इज्यते भगवान पुम्बी, इज्यते पूजा गरिनुहुन्छ, भगवान उनै परमात्मा पुम्बी जीवहरूका द्वारा, अनेक कर्महरूका द्वारा, अनेक उपासनाहरूका द्वारा भगवानको पूजा गरिन्छ। कुन रूपमा? सबै जीवहरूले भगवानको अनेकानेक रूपमा पूजा गर्दछन्। स्त्रीभिश्च पतिरूप दृक्, अनि स्त्रीहरूका द्वारा पनि उनै भगवानको पूजा पतिरूप दृक्, पतिको रूपमा भगवानलाई सम्झेर नै पूजा गरिएको हुन्छ। यहाँनिर जो बतायो भगवान प्रसन्न हुनुहुन्छ, सबैका कामनाहरू पूरा गरिदिनुहुन्छ, यो प्रसिद्ध छ। अनि शास्त्रहरूमा पतिलाई नै स्त्रीहरूको परम आराध्य भनेर बताइयो। अनि मनमा विद्यमान भगवान वासुदेव लक्ष्मीपति नारायण भगवानलाई परम देवता भनेको छ। अनि भगवान वासुदेव नै अनेक अनेक रूपमा पूजित हुनुहुन्छ। त यहाँनिर एउटा कुरा, जो अन्य अन्य देवताको उपासना गर्नुहुन्छ ती उपासना गरिएका देवतामा पनि उनै परमात्मा, उनै भगवान पूजित हुनुहुन्छ। यसमा कहीँ भेद गर्नु हुँदैन। उनैका नामका द्वारा, उनैका रूपका द्वारा अनेक रूपको कल्पना गरिएको छ र जीवले अनेक अनेक रूपमा उनै परमात्मा जसको पूजा गरे पनि उनै परमात्माको पूजा गरिरहेको हुन्छ। अनि स्त्रीहरूका द्वारा पनि पतिलाई नै सर्वश्रेष्ठ मान्ने हुनाले उनै भगवानको पूजा गरिरहेका हुन्छन्। स्त्री भिश्च पति रूप दृक्, यहाँनिर के सम्झने? मेरा सामुन्ने मेरा पतिका रूपमा स्वयं परमात्माले नै शरीर धारण गर्नु भएको छ। यस प्रकारले हामीले सम्झन सक्छौँ। भागवतले यही कुरा गर्छ है त। यसैमा श्रद्धा बढ्न जान्छ, प्रेम बढ्न जान्छ, अनि एक घरमा विरोधाभास हुँदैन, द्वन्द्व हुँदैन, माया प्रेम बढ्दै जान्छ। त अघि मैले भने नि, पति माने पालन गर्नेवाला, धारण गर्नेवाला, भरण पोषण गर्नेवाला, रक्षा गर्नेवाला त्यो पति हो। अनि पत्नीले पनि सतत आफ्ना पतिको वामाङ्गी भएर पतिलाई पनि अधोगमन जानबाट बचाउँछिन्। यी पत्नीको काम हो। अर्थात् पतिलाई पतन हुनबाट रोक्नु, कहीँ अधर्मतर्फ प्रवृत्त हुनबाट रोक्नु, यो पनि पत्नीको दायित्व हो। त यस प्रकारले पत्नीको अर्थमा भनियो, पतिलाई पतन हुनबाट पतनात् रक्षति इति, हैन, पतनबाट रक्षा गर्नेवाला पत्नी। अनि पतिका बारेमा बताइयो कि पत्नीको पालन, भरण पोषण, रक्षण गर्ने पति हुन्। यो सबै आफ्नो दायित्व निर्वहन गर्नु पर्दछ। ठिक छ, हामी कहाँ पुग्यौँ? अलिअलि ज्ञानका कुरा पनि हामीले यसरी बुझिराख्नु पर्दछ। यी सबै कुरामा श्रद्धा भावले आफ्ना मनको स्थितिलाई बनाइराख्नु पर्दछ। अब यहाँनिर यसै विषयलाई कश्यपजी महाराजले यो सबै कुरा दितिलाई भनिरहनु भएको छ है त। अब 35वां नम्बरको श्लोकलाई वाचन गरौँ। तस्मात् पतिव्रता नार्यः श्रेयस कामा सुमध्यमे यजन्ते नन्यभावेन पतिमात्मानमीश्वरम्। त यहाँनिर दितिलाई भन्दै हुनुहुन्छ, हेर तिमीले मेरो सेवा गर्यौ, यो तिम्रा माध्यमले म सबै नारीहरूलाई, स्त्रीहरूलाई यो ज्ञान दिँदैछु कि जो पतिको पूजा गरेका हुन्छन्, किन गरेका हुन्छन् भनेपछि पति नै ईश्वर हुन् अनि पति नै आत्मा हुन्, आफ्ना प्रियतम आत्मा हुन्। आत्मा भन्नाले आफै सदृश, एकै भाव भएर जान्छ कि आत्मा भन्ने बित्तिकै, होइन? जहाँ आत्मभाव भन्नाले मेरो आफ्नो आत्मा, यही आत्मा त्यो हो, होइन? त्यसैले त अर्धाङ्गी भनेको छ नि त। अर्धाङ्गी, भगवान शिवलाई अर्धनारीश्वर भन्छन् नि। त यहाँनिर के भनियो? तस्मात् त्यस कारणले हे दिति सुन, पतिव्रता नार्यः, पतिव्रता नारीहरूले श्रेयस कामाः श्रेयको कामना गर्नेवाला, श्रेय भन्नाले राम्रो मार्गको कामना गर्नेवाला। या अर्को कुरा गरौँ, कल्याणको कामना चाहने वाला। हे सुमध्यमे, सुमध्यमे सुन्दर अङ्ग भएकी। अनि सुमध्यमे भन्नाले सुमध्यमे सुन्दर अङ्गवाली कसलाई भनिन्छ? जसको पेट कमर पातलो छ, शरीर पातलो छ, मध्यभाग पातलो छ। यति बसेर खाइ खाइ गरेर मेरो हात देखिएको छ नि, ए एकदमै गोल घेरा बनाउने वालालाई सुमध्यमे भनिएको होइन, होइन। खानामा के गर्नुहोस्? नियन्त्रण गर्नुहोस्, होइन। नित्य के गर्नुहोस्? एक्सर्साइजहरू पनि गरिरहनुहोस्, होइन। अब पेटलाई अनि बृहद मध्यमे नबनाउनुहोस्। बृहद मध्यमे ठुलो पेटवाली हे दिति थोडी भनेको छ। यहाँ के भनेको छ? सुमध्यमे सुन्दर अङ्गवाली हे दिति, हैन, जो कल्याणको कामना गर्ने वाली जो नारीहरू छन्, नारीहरूले कस्ती पतिव्रता भएकी, हैन। पतिव्रता भने पति नै व्रत भएका, नियम भएका, एक आफ्नै पतिमा ईश्वरको छवि देखेर अन्यत्र दर्शन नगर्ने। यजन्ते अनन्य भावेन, यजन्ते अनन्य भावेन, अनन्य भावेन यजन्ते। अनन्यको व्याख्या हजुरलाई धेरै भनिराख्नु परेन। एकाग्र भावले, अनन्य भावले जसले यजन्ते पूजा गर्दछन्। अनन्यको अर्थ आयो हो, हजुरले पनि अनन्यको अर्थ गर्नुहोस् त एकपटक। हिजो मैले कहाँ भनेको थिएँ, अ को ठाउँमा न भनेर भनिदिनु, अनि त्यसको व्याख्या आउँछ। जसरी अधर्मको व्याख्या गर्नु पर्दा अ को ठाउँमा न गरिदियो भने के आयो? न धर्म अधर्म। यस्तै अनन्यको ठाउँमा अ को ठाउँमा न भनेर न अन्य अनन्य कुरा बुझ्नु भयो। सजिलो व्याख्या के? एक पतिका प्रति मेरो अनन्य भाव छ भन्नेवालामा मेरा मनमा अन्य कसैका प्रति कुनै भाव छैन। फेरि त्यो ए दिदीबहिनीहरू कहीँनिर त्यो के भन्थ्यो हो, एउटा भजन गाउँदा गाउँदा होइन, शिवजीको भजन गरे पहिला जान पाऊ भनेर नाच्नेवाला, यस्तोमा ननाच्नु है, होइन, यस्तोमा न। यस्ता भजन पहिले भजनको पनि तीजमा अर्कामा बहुत बेहुदा भजन बजाउँछन्, होइन। अहिले के छ भने युट्युबमा भ्युजका लागि पनि, फेसबुकमा भ्युजका लागि पनि यो उल्टो सुल्टो बेहुदा नराम्रा अनि चरित्रहीन कुराहरूको ज्यादा बिगबिगी छ, होइन। त्यस्तालाई नहेर्नुहोस्, त्यस्तालाई बढावा नदिनुहोस् हो। त्यस्तो कसैले गाना भजन बजाए पनि त्यस्ताको विरोध गर्नु पर्दछ। गलत भावले बजाएका भक्ति गीतहरूको पनि विरोध गर्नुहोस्। भक्ति गीत त छ, तर शब्द त्यसमा गलत बजाएका छन् भने त्यसको पनि विरोध गर्नुपर्छ। कहीँ कहीँ त बेहुदा किसिमको कथासँग प्रसङ्ग नमिल्नेवाला गलत तरिकाका भजनहरू पनि पुराणैको मञ्चबाट पनि गाइएका हुन्छन्। त्यस्तालाई रोक्नुपर्छ, विरोध गर्नुपर्छ, उसलाई सोध्नुपर्छ यो कुन कथासँग सम्बन्धित छ, तपाईँले यसको अर्थ यो भन्नुभयो, ल बताउनुहोस् त यसको अर्थ के हो भनेर हामीले भन्नुपर्छ। उभिएर भन्नुहोस्, हैन। अनि सङ्गीतका बीचमा नभन्नु होला, तर सङ्गीत रोकिएपछि भन्नु, सोध्नुहोस् यो जो भजनमा यस्तो यस्तो हजुरले गाउनुभयो, यो हाम्रो भागवतमा कहाँ लेखिएको छ बताउनुहोस्। अनि त्यसपछि पो नभए त भाइ यसो होला नि, एउटा नयाँ नयाँ कथा सुन्न गएको व्यक्तिका मनमा पनि त्यही कुरा जान्छ के, हैन? जान्छ कि जाँदैन? त्यसैले भजन बजाउँदा भजनका बोलहरूलाई ध्यान दिनु होला। हजुरहरूले त ध्यान दिनु होला है, भजनका बोलहरूमा पनि ध्यान दिनु होला। अनि कसैले अब यहाँ धन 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 ढोलक बज्यो कि अब सबले भन्छ नाच आऊ नाच अरे, हैन? अरे पहिले बुझिहाल्नुहोस् त्यसको बोल के हो, भक्तिको बोल हो कि गलत बोल हो। गलत बोल भएपछि समर्थन नगर्नुहोस्, ननाच्नुहोस् है, मेरो अनुरोध। यहाँनिर के भनियो, शब्द के थियो? यजन्ते अनन्य भावेन। अनन्यको अर्थ हो आफ्ना पतिका अतिरिक्त अरू कुनै अर्को पुरुषमा भाव छैन। अनि के भनियो? पतिम आत्मानम ईश्वरम, पतिलाई नै आत्मा मान्ने, यो मेरो आत्मा अनि यही परमात्मा। अनि ईश्वरम, ईश्वरम भन्नाले सर्वश्रेष्ठ परम पुरुष, हैन, यिनै मेरा परम पुरुष हुन्। यस प्रकारको भावले पतिलाई स्वीकार गर्नुपर्छ, पतिको आदर गर्नुपर्छ, पतिको पूजा गर्नु पर्दछ। यो पतिव्रता पत्नीको यो धर्म हो। सोहम त्वयार्चितो भद्रे ईदृग भावेन भक्तितः तत्ते सम्पादये काम मसतीनां सुदुर्लभम्। तब यहाँनिर कश्यपजी महाराज भन्दै हुनुहुन्छ, हे भद्रे, भद्रे भन्नाले सुन्दरी, राम्री, कल्याणकारिणी, राम्रो चिन्तन गर्ने वाली। यहाँनिर चिन्तन त के छ, अलिकति गडबड छ है दिदीको चिन्तन, तर यहाँनिर कश्यपजीले भन्दै हुनुहुन्छ चिन्तन राम्रो गर भद्रे, हे कल्याणकारिणी, तर तिमीले जो मेरो सेवा गरेकी छौ यो एकदमै उदाहरणीय छ। सो अहम त्वया अर्चितः भद्रे, सो अहम जो म छु, त्वया अर्चितः भद्रे, हे कल्याणकारिणी, हे दिति, त्वया अर्चितः, त्वया अर्चितको अर्थ के भयो? तिमीबाट अर्चितः पूजितः, अर्चितः सेवितः। अर्चनाको अर्थ के के भयो? अर्चनाको अर्थ भयो तिमीले जो मेरो सेवा गर्यौ, तिमीले जो मेरो पूजा गर्यौ, हैन, या तिमीले जो श्रद्धापूर्वक म प्रति राम्रो भाव देखायौ। अब यो विविध अर्थमा है त। यहाँ त्वया अर्चिता अहम भनेको म, हैन, अहम भनेको म, हे भद्रे, हे कल्याणकारी। ईदृग भावेन भक्तितः अर्जितः, हेर्नुहोस् यस प्रकारले, अब यस प्रकारले ईदृग भावेन, यस प्रकारले भनेर ईदृग भावेन यस प्रकारका भावले जो तिमीले भक्तिले मेरो पूजा गर्यौ या मेरो सेवा गर्यौ, सेवा पनि पूजा हो है। हातमा धूपबत्ती समातेर यो टीका चन्दन लगाएर पूजा गरिदिनु मात्रै पूजा होइन, हैन। आज्ञाको पालन गर्नु, राम्रो बोली गर्नु, मिठो बोलीमा बोल्नु, हैन। अनि कहीँ टाकटुक भइहाल्यो भने कहिले हुन्छ नि जिन्दगीमा, त त म म हुन थालेपछि अब हेर्ने के त्यहाँ पति पछाडि हट्दैछ भने ठिक छ, पति पछाडि हटेन भने आफू पछाडि हटिदिनुहोस् नि, हैन, के फरक पर्यो? अब कहिले पति पछाडि हट्ला, कहिले पत्नी पछाडि हट्ला, यसरी के छ घरमा प्रेम बनिरहन्छ। एकातिर म एकातिर त भनेपछि घरमा त्यो विशुद्ध प्रेम उत्पन्न हुँदैन। म यहाँ के भने विशुद्ध प्रेम उत्पन्न हुँदैन। घर त चल्ला, तर अनन्य प्रेम उत्पन्न। तब यहाँनिर के भनियो? ईदृग भावेन। ईदृग भावको अर्थ हो अनन्य भावले, जो भक्तिले, त्वया अर्चितः, तिमीले जो पूजन गर्यौ, जो सेवन गर्यौ। अब जब तिमीले यति गरिहाल्यौ, तत्ते सम्पादये कामम, त्यसैले मैले तिम्रो कामलाई, चाहनालाई, इच्छालाई सम्पादये, सम्पादन गर्नेछु, राम्ररी पुरा गरिदिनेछु। अनि यो कस्तो हो? असतीनाम सुदुर्लभम। यस्तो घरमा जो असती हुन्छ, चरित्रहीन स्त्री हुन्छ हैन, त्यसका लागि यो दुर्लभ हुन्छ। यसरी घरमा राम्रो वातावरणका बीचमा कामना पूर्ति गरिदिन्छु भन्ने चाहिँ हुँदैन। असतीहरूका घरमा के हुन्छ थाहा छ हजुरहरूलाई? झगडा भइरहन्छ। मलाई यदि पैसा देऊ न, मैले सपिङ गर्नु छ भनेर झगडा भइरहन्छ, अरू के हुँदैन। अनि सतीहरूका घरमा पतिले आफै सोध्छन्, आज बजार जाँदैछौ, केही पैसा चाहियो भने यो लगेर जाऊ न, धेरै दिन भयो तिमीले बजारबाट आफ्ना लागि किनेर केही सामान ल्याएकी छैनौ, हैन? कति चाहियो भनेपछि 5000 दिनुहोस् भने 5000ले के हुन्छ, 10,000 दिनुहोस्, मेरो त छैन हो यस्तो, कहाँबाट दिने? तर हजुरको होस है, हैन? 5000 रुपियाँ माग्यो भने के होस्, हैन? त्यहाँ बरु 10,000 दिइदिउन् हो, यस प्रकार। नभए सपिङको बहानामा पति पत्नीमा झगडा, अनावश्यक सङ्ग्रह, अनावश्यक, ए पल्लो घरकी दिदीले यो लिएर आउनु भएको छ, म पनि त्यस्तै ल्याउँ, हैन? यो अनावश्यक सङ्ग्रह यो राम्रो होइन। तपाईँको घरमा जति आवश्यक छ, अहिलेको समय परिस्थिति अनुसार जति नभई नहुने चिज छ त्यो लिएर आउनुहोस् नि। यदि सबै कुराबाट हजुर समर्थ हुनुहुन्छ भने अवश्य लिएर आउनुहोस्, हैन? धन पनि छ, सम्पत्ति पनि छ, ऐश्वर्य पनि छ भनेपछि आफ्नो घरलाई राम्ररी जति सजाउनु पर्ने हो सजाउनुहोस्, हैन? तर त्यसको बिग्रिने गरी, ज्यादा भण्डार गर्ने गरी त्यस्तो नगर्नुहोस्। आवश्यक कुरालाई लिएर आउनुहोस्। यही त भोग हो, परमात्माले दिनुभएको छ भनेपछि किन भोगको राम्ररी भोग नगर्ने, गर्ने, हैन? परमात्माले दिनुभएको छ भनेपछि ल अब तब यहाँ के भनियो? असतीनाम सुदुर्लभम। असतीलाई, जो दुष्चरित्रालाई यस्तो कुरा पुरा हुँदैन। उसले के गर्नुपर्छ? झगडा गर्नुपर्छ। अब यो फेरि कहीँ व्याख्या लगाउँदा लगाउँदै गुरुजीले मलाई चाहिँ यस्तो भन्यो भनेर नभन्नु होला है। अब के थाहा मलाई हजुरले कुन बेला पो कहाँनिर पो झगडा गरेर पैसा थुतेर लैजानुहुन्छ, हैन? कहाँनिरबाट पर्सबाट फुत्त निकालेर पो लैजानुहुन्छ, हैन? मलाई त त्यो थाहा भएन नि हजुर, हैन? कहाँनिर त्यो एटिएम कार्ड समातेर फुत्त आफ्नो मोबाइल समातेर आफ्नो एकाउन्टमा, आजभोलि त यो पनि त छ नि त, हैन? अब यस्तो पनि अलिकति प्रविधि जानेका, ल यो त म केही भन्दिनँ है, यो त्यो हजुरको आफ्नो घरभित्रको कुरा, यसमा मैले ज्यादा ज्यादा थप्ने कुरा केही भएन। तर राम्रो स्वभाव छ, घरमा प्रेमको वातावरण छ भने त्यस्ता पतिव्रता स्त्रीहरूका लागि यो संसारमा अप्राप्य केही पनि हुँदैन। यति मात्रै मैले भन्दछु। यही कुरा भागवतले भनेको छ। अलिकति अलिकति कुरा त यो व्याख्या गर्दाखेरि अहिलेको आधुनिक परिवेश अनुसारले पनि एक दुईवटा शब्दहरू थपिदिएको मात्रै हो है, धेरै यसलाई विपरीत रूपमा नजानु होला। ल अहिले त हाम्रो केशव दादा पनि एक्लै मक्ख भएर बसिराख्नु भएको छ, हैन? खोइ त माताजीलाई पनि साथमा राखेको। दितिरुवाच। अब यहाँनिर 37 नम्बरमा भन्नुभयो दितिरुवाच। अब यहाँनिर दितिले भन्दै हुनुहुन्छ, के भनिन्? वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्रमः वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्र हणं वृणे अमृत्युं मृतपुत्राहं येन मे घातितौ सुतौ। मेरो एउटा नियम के रह्यो भने मैले भागवत गरिरहने बेलामा हजुरहरूको चित्रलाई कमै हेर्छु है, हैन। म आफ्ना श्लोक पाठनमा यसैको व्याख्यामा ध्यान गर्दछु। किन गर्दछु भनेपछि अहिले हजुरहरूको चित्र हेरेर बोल्दा मेरो श्लोक वाचनमा पनि के भयो, गडबडी भयो, हैन। त्यसैले ज्यादा ध्यान यताउता दिनु हुँदैन, हैन। मेरो पनि त अलि अशुद्धि भयो नि त, बोल्दा बोल्दै कहीँनिर अर्को भयो, किन भयो भनेर मैले हजुरहरूको जुमको ग्यालेरीमा गएर मैले हेरिरहेको थिएँ को के गर्दै हुनुहुन्छ भनेर है। ल अब यहाँनिर वरदो यदि मे ब्रह्मन, हे ब्रह्मन, हे ब्रह्मवादी, हे ब्रह्मज्ञानी, हे ब्राह्मण, यदि मे वरदः, यदि मे भन्नाले मेरा लागि, हजुर वरदः, वरद, वर दिनेवाला हुनुहुन्छ भने हे ब्रह्मन, पुत्रम वृणे, मलाई छोरा दिनुहोस्, हैन। यहाँ कुरा के गरियो, तर एक कुरा विचार गर्नुहोस् स्वामी, यहाँनिर पुत्र मलाई कस्तो चाहियो? पुत्रम इन्द्रहणम वृणे, त्यो पनि इन्द्रलाई हरण गर्नेवाला, इन्द्रलाई घात गर्नेवाला, हैन, इन्द्रलाई मार्नेवाला छोरा चाहियो। इन्द्रहणम इन्द्रहन्तारम पुत्रम वृणे, मलाई यस्तो पुत्र दिनुहोस्। यो वर मागे। अमृत्युम मृतपुत्राहम, अनि पुत्र पनि कस्तो चाहियो? अमृत्युम, अनि त्यो इन्द्रबाट त्यो नमरोस्। अमृत्युम मृत्यु शून्यम, यसो व्याख्या गर्दा पनि हुन्छ। अमृत्यु मृत्यु शून्यम, अमर, मृत्यु नभएको। अब यहाँनिर एउटा कुरा के भयो हेर्नुहोस् है, यहाँनिर अमृत्युम पुत्रम भन्यो, अमर देवता मागे। अब राक्षस आदि यी त कोही अमर भएन, अमर को भए? देवता भए, हैन। एउटा यहाँबाट पनि संकेत लिनुहोस्, अमृत्युम भन्ने बित्तिकै देवरूपम, हैन, मृतपुत्रा म कस्ती भए भनेपछि मैले यो किन मागे भनेपछि मृतपुत्रा अहम, मेरा छोराहरू पहिले पनि भएका हुन् तर उनी मरेर गए, त्यसै कारणले त्यसबाट म दुखी भए कि अब त नमर्ने वाला छोरा दिनुहोस्। ये न मे घातितौ सुतौ, मैले यस्तो किन मागे भनेपछि येन इन्द्रेण मे मम सुतौ घातितौ सुतौ हिरण्याक्ष अनि हिरण्यकश्यपु, यी दुवै मेरा छोराहरूलाई मेरा घातितौ, यी पहिले मारिदिए, हैन। कसका द्वारा? इन्द्रले विष्णुका द्वारा यी मेरा पुत्रहरूलाई मारिदियो, यस कारणले अब नमर्ने वाला। अमृत्युम मृत्युशून्यम येन इन्द्रेण विष्णुना सहायेन घातितौ, इन्द्रले विष्णुको सहायताले मेरा पुत्रहरूलाई मारेको हो। त यस्ता इन्द्रहणम पुत्रम वृणे, म इन्द्रलाई मार्ने वाला पुत्रको कामना गर्दछु। त यहाँ दितिले भन्नुभयो कि हे पतिदेव, हे स्वामी, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मेरो पुत्र दिनुहोस्, पुत्र पनि अमर दिनुहोस्, तर अमर पुत्र भएका सँगसँगै इन्द्रलाई मार्ने वाला पुत्र दिनुहोस्। किन मैले यो याचना गरे भनेपछि इन्द्रको सहायता पाएर विष्णुले मेरा पुत्रलाई मारेका हुन्। अब हामी 38 नम्बरको श्लोकमा जाउँ। निशम्य तद्वचो विप्रो विमना पर्यतप्यत अहो अधर्म सुमहान अद्य मे समुपस्थितः। अब जब मुखबाट निस्किहाल्यो कुरा, जो कपट एउटा थियो सेवाका भित्र, जो कपट थियो, निशम्य तद्वचः विप्रः, विप्रः यहाँ कश्यप ऋषिले तद्वचः निशम्य दितिका कुरालाई सुनेर, अच्छा कश्यपको मन कस्तो भयो होला सम्झनुहोस् त, इन्द्रलाई मार्नेवाला कुरा गरेपछि विमना, आखिर इन्द्र पनि त कश्यपकै पुत्र त हुन्, अनि विमना मन कस्तो भयो, एकदमै बेमन भयो भन्छन् नि, हैन? के भन्छन्? मन मेरो बेमन भयो, यही हो विमना भन्नाले। अब मैले अलिअलि हजुरका साथमा समर्थन हुनेवाला, अलिकति राम्ररी बुझ्न सकिनेवाला अर्थ गरिरहेको छु के, नभए विमना भनेको त्यस्तै बेमनै भन्ने हो त त्यही ल हजुरले बुझ्नु होला। विमना विप्रो हो, विप्र कस्ता भए, बेमन भए, खिन्न भए, अनि उनको हृदय पोलियो, पर्यतप्यत दुखी भए। के भन्न लागे कश्यपजी? अहो अधर्म, अरे अरे यो त अधर्म भयो, सुमहान एकदमै ठुलो अधर्म भयो, अद्य आज त यो अधर्मै भयो, मे मेरा लागि समुपस्थित, यो मेरा लागि मेरा सामुन्ने उपस्थित, मेरा सामुन्ने आइलाग्यो। यस्तो त आज मेरा जीवनमा धेरै ठुलो अधर्मको अवसर आएको छ। यस प्रकारले कश्यप ऋषि चिन्तित हुनुभयो, दुखित हुनुभयो। अहो अद्येन्द्रियारामो योषिन्मय्येह मायया गृहीत चेताः कृपणः पतिष्ये नरके ध्रुवम्। अब यहाँ सेवाका पछि पाप रहेछ भन्ने कश्यपजीलाई लाग्यो। अहो, यहाँनिर आश्चर्य व्यक्त गर्नुहुन्छ। अद्येन्द्रिया राम, यहाँ के भयो? अद्य इन्द्रिया राम, अद्य आज, इन्द्रिया राम इन्द्रियहरूको सुखमा नै रमाइरहेकी, हैन, इन्द्रियहरूको सुखका पछि लागिरहेकी। अहो आश्चर्य छ। आज योषिन्मय्ये हमायया, योषिन्मय्या यो स्त्री रूपी, इह अहिले यो संसारमा, मायया मायाका द्वारा, गृहीत चेता म त विवश भएको छु, उसले मेरो चित्तलाई आकृष्ट गरेकी छ, मेरो चित्त पराधीन भएको छ। कृपण, अब म यहाँनिर दरिद्री पनि भएको छु, विवेकहीन पनि भएको छु। केले कृपण? विवेकले, सही ढङ्गले, किनकि मेरो चित्त नारीका वशमा फसिसकेको छ। यति त विवेकी पति हुन् नि कश्यपजी, उनले बुझे म फसिसकेको छु यसमा, किनकि मैले वचन दिइसकेको छु, तर मेरो विवेक अहिले मसँग छैन। विवेकबाट म के भए? कन्जुसी भए, कृपण, विवेकविहीन भएको म। अब मेरो अवश्य पनि ध्रुवम नरके पतिष्ये, पतिष्ये नरके ध्रुवम, म ध्रुवम भन्नाले पक्का पनि, अवश्य पनि, नरके पतिष्ये, म अवश्य पनि नरकमा मेरो पतन हुनेछ, म निश्चय पनि नरकमा खस्नेछु, या मैले यसै कारणले नरकमा जानु पर्नेछ। ओतिक्रमो नुवर्तन्त्याः स्वभावमिह योषितः धिङ्मां बता बुधं स्वार्थे यदहं त्वजितेन्द्रियः। अब मैले यसमा दिदीको कुनै दोष देख्दिनँ। किन भनेपछि भगवानले जब स्त्रीलाई बनायो त्यसपछि माथि 30वां नम्बरको श्लोकमा हिजो पनि आएको थियो नि, यया पुंसाम मतिर्हृदा, जसले पुरुषको मति बुद्धिलाई हरण गरेकी छे वा गर्दछे। त यहाँनिर के भन्दै हुनुहुन्थ्यो? आफैलाई धिक्कार गर्नुभयो। कसले? कश्यप ऋषिले। म त यस्तो वचनमा फसे। कह अतिक्रमः, कह अतिक्रमः, यसमा दोष के छ, अतिक्रमण के छ? कसको? अनुवर्तन्त्याः, यो अनुसरण गर्ने वाली, स्वभावम आफ्नो स्वभावलाई अनुसरण गर्ने वाले, यह यहाँ योषितः स्त्रीको के दोष छ? हैन, स्वभाव भन्छ नि, यो भित्रबाट भन्छ नि कसैको, यसको त स्वभावै यस्तो छ, यी त यस्तै हुन्। यस प्रकारले जसरी मानव दयालु हुनुपर्छ, देवता करुणाले युक्त भएका हुन्छन्, राक्षसहरू विघ्नकारी नै हुन्छन्, असुरहरू देवता विरोधी नै हुन्छन्, दानवहरू यो नरभक्षी आदि हुन्छन्, यिनीहरूलाई खाइदिनेवाला हुन्छन्, मांसभक्षी आदि हुन्छन्, होइन? त यो के हो, यसलाई के भन्नुहुन्छ भनेपछि यसलाई स्वभाव भनिन्छ। यस्तै यहाँनिर के भनियो, स्त्रीका लागि यो आफ्नै स्वभावलाई अर्थात् पुरुषलाई मोहित गर्नेवाला यो स्वभाव भएका कारणले यसमा उनीहरूको दोष के छ? धिङ्मा मलाई धिक्कार छ। बता बुधम, बता भन्नेवाला यो खेद अर्थमा पनि हुन्छ, निश्चय अर्थमा पनि हुन्छ। अबुधम, म अज्ञानीलाई धिक्कार छ। स्वार्थे, स्वार्थे आफ्ना स्वार्थमा लागेको, यदाहं जो म त्वजितेन्द्रिय, यो स्त्रीका वशमा फसेका कारणले म कस्तो रहेछु, किन फसे? अजितेन्द्रिय, मैले आफ्ना इन्द्रियलाई आफ्ना वशमा राख्न सकिन, हैन? पत्नीले कामना गर्ने बित्तिकै त्यसैका मोहजालमा म पनि फसे। शरद पद्मोत्सवं वक्त्रं वचश्च श्रवणामृतं हृदयं क्षुरधाराभं स्त्रीणां को वेद चेष्टितम्। यहाँनिर यो दुष्ट स्त्रीका बारेमा वर्णन गरेको छ। यी मुख सुन्दर देखिन्छ, बोली मिठो देखिन्छ, तर मन कस्तो देखिन्छ भने छुराको धार जस्तो। त्यसैले स्त्रीको मनलाई कसैले जान्न सक्दैन। यहाँनिर कश्यपजी महाराज दितिले मागेको वरदानका कारणले यस प्रकारले भनिरहनु भएको छ। 41 नम्बरवालामा हामी ध्यान दिउँ। शरद पद्म उत्सवम वक्रम, शरद भन्नाले शरद ऋतुको, पद्म उत्सवम एकदमै खिलेको फक्रेको कमल जस्तो मुख भएकी, हैन? वक्त्रम भन्नाले मुख भएकी, वचश्च श्रवणामृतम, अरे बोली कस्तो बोल्ने, श्रवणामृतम, कानलाई अमृत जस्तो लाग्ने यस प्रकारको बोली बोल्ने, मुख हँसिलो कमलको फूल जस्तै सुन्दर देखिने, तर भित्रको मनमा हृदयमा कसैले जानेको छैन। हृदयम क्षुरधाराभम, हृदयम हृदय कस्तो, क्षुर भन्नाले छुराको चक्कुको धारा जस्तो तेजिलो, हैन, धार जस्तो तेजिलो। तब यहाँनिर कश्यपजी भन्नुहुन्छ स्त्रीणाम को वेद चेष्टितम, स्त्रीहरूको चेष्टालाई को वेद, कसले जान्न सक्दछ र। त यहाँनिर कश्यपजी स्त्रीहरूको स्वभावको वर्णन गरिरहेका छन्। आफ्नी पत्नीलाई देखेर भन्नुहुन्छ शरद पद्मस्य इव उत्सव, उत्सव भन्छ विकास, फुलेको फक्रिएको, शरदकालीन कमलका समान एकदमै ज्यादा सुन्दर देखिएको। श्रवणे श्रुति तयो अमृतम, अब जो यो वाणी कस्तो, यो बोलेका बेलामा बडो मिठो वाणीले बडा प्रेमले बोलेको, यो अमृत घोलेको जस्तो, तर मनभित्र कस्तो छुरधारोपमम चित्तम, हैन, छुरधाराको जस्तो, तलवारको धारको जस्तो खतरनाक चित्त भएको है। अब के भन्ने, यहाँनिर कश्यपजीले थाहै थिएन यस प्रकारको वरदान माग्छिन्, हैन। तर कसैको अनिष्ट हुनेवाला हजुरहरूले कहिले पनि वरदान माग्नुहुन्न, हैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु।